ए हामी त हेरौँ न।
नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी दक्षिणकाली नगरपालिकामा छौँ र यो दक्षिणकाली मन्दिर जाने बाटोमा चाहिँ यो हामी अहिले गेटमा छौँ दक्षिणकाली मन्दिरको।
दर्शकहरू, यतिखेर सामाजिक आशिका तामाङ दक्षिणकाली मन्दिर
दक्षिणकाली यो मन्दिर छ, यो मन्दिर धेरै पुरानो मन्दिर हो।
आइसक्नु भएको छ।
नगरपालिकाले वार्ड नम्बर 7
देख्न सक्नुहुन्छ।
छ। यो मन्दिरबाट यहाँ चाहिँ अब यो छिर्ने बाटो मूलद्वार भनौँ न होइन, मुख्यद्वार चाहिँ यहाँ छ। अनि यहाँ चाहिँ पैसा उठाउनु
नमस्कार हजुर, नमस्कार।
तपाईँहरूलाई चाहिँ कसले उठाउँदाखेरि
यो दक्षिणकाली क्षेत्र
समिति कतिवटा छ समिति तपाईँहरूको?
नगरपालिका।
समिति हाम्रो यो चारमै छ।
के गर्ने पैसा उठाएर?
यो हाम्रो मन्दिर व्यवस्थापनको लागि हामीले उठाएको।
मन्दिर छिरे पनि पैसा लिन्छ त?
यो पार्किङको दिने हो हामीले।
पार्किङको पैसा हो।
पार्किङको पैसा
दक्षिणकाली मन्दिर क्षेत्रभित्र पार्किङ गरी
नभए हाम्रो त्यहाँ तल अफिस छ, अफिसमा गएर बुझ्नु।
कहाँ अफिसमा पुग्नु? तपाईँहरू यहीँ हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ नि, म किन अफिस जानु?
होइन, अब हामीलाई अब अफिसबाट अब
अब यो पैसा यसरी शुल्क, यो बाटो हिँडेको यसरी गाडीसँग पैसा ठुलो चार पाङ्ग्रेको कति, दुई पाङ्ग्रेको कति?
हामीले बाटो हाम्रो यहाँ बोर्डै छ, बोर्डमै राख्नु
यहीँ खिच्दैन, यहीँ खिच्नु भइहाल्यो नि।
बोर्डै छ। अब बसको 110 हो होइन,
भन्नु न, भन्नु, तपाईँले भन्नुहोस्। बसको कति? तपाईँ मोबाइलको त्यो अफ गरिदिनु न,
बसको 110 छ,
110।
बिहान 110 बसको। अनि अरू
रोशन बस
बाइकको 90 छ। हामीले बाइकको 25 रुपियाँ लिइरहेको छ पार्किङको। त्यही हो नि,
महिनामा कति हुन्छ तपाईँहरूको?
महिनाको अब हिसाबले अब निकाल्नै पर्छ नि।
कहाँसम्म हो?
अब हामीले महिनाको भनेर निकाल्न सकिन्छ।
कहाँसम्म कहाँसम्म गयो?
कस्तो भन्नाले?
उता त बाटो बन्द छ त।
यहाँ चाहिँ यसरी चाहिँ अब पैसा यसरी पैसा लिनुहुन्छ कि अब यसरी हिँड्नु बाटोमा यसरी चाहिँ बाटोमा चाहिँ
पिच गर्नु आएछ अहिले, पिच गर्नु आएछ, फर्काइदिन्छ। उता माथि बाटो पिच गर्नु आएछ।
यो गाडीको कति लिन्छ तपाईँहरूले?
50 रुपियाँ।
50 रुपियाँ। ए तपाईँहरूलाई नगरपालिकाले, दक्षिणकाली नगरपालिकाले चाहिँ सिकमूलक कार्यक्रम भनेपछि पैसा उठाउने हो?
होइन नि, यो दक्षिणकाली नगरपालिका अन्तर्गत दक्षिणकाली क्षेत्र प्रबन्धन समिति जिल्ला छ एउटा होइन, त्यसको चाहिँ देखरेख गर्न आए बापत पार्किङ गरे बापतको चाहिँ
मन्दिर छिर्दा पनि पैसा तिर्न पर्ने कहाँको चाहिँ व्यवस्था हो भन्नु नि त?
अब यहाँ व्यवस्था त्यही गरिरहेको छ। हामी त्यही अनुसारकै हामीलाई चाहिँ उठाइदिनु भनेको छ, हामीले उठाइदिनु।
यो त काम होइन नि त, तपाईँहरूको पैसा उठाउने काम होइन, काम गरेर खाने काम हो यो त।
त्यो चाहिँ हरेक घरको तपाईँहरूको
अब काम त त्यही हो।
पैसा उठाउनु त काम होइन यो। यो टिकटहरू त त्यहाँ यो हुँदैन।
होइन, तपाईँले त्यो भन्नै मिल्दैन नि, कस्तो त्यो हामी त्यही भएर हामीसँग डिस्कस गर्ने होइन, अब अफिसमा गएर बुझ्नु भनेर नभए नगरपालिका जानु।
कस्तो मिल्दैन, कस्तो मिल्दैन? अनि तपाईँ चाहिँ किन पैसा उठाउनु बस्नु भएको त?
हामीले अफिसबाट खटाएर अफिसमा कुरो गर्नु, हामीसँग कुरा गरेर हुन्छ? हामी त अफिसको कर्मचारी हो।
कति छ तपाईँ, कतिजना छ तपाईँसँग? तपाईँहरूको समितिमा कर्मचारीहरू कति छ भन्नु?
हाम्रो समितिमा अब होला, अब 28-20 जना होला, अब के हो,
कस्तो 28 20 जना भन्नु न, यति 28 हो कि 20 जना हो त्यो चाहिँ भन्नु न
28-30 जना जति होला।
31जना चाहिँ, 31जना, 31जना।
ठ्याक्कै। हजुर, 31 जना छ। 31 जनाको काम के? यही पैसा उठाउने?
होइन, यो पैसा मात्रै उठाउनु होइन नि त। यो त हाम्रो अर्को पनि त छ नि।
यो भएन। यो चाहिँ सरासर
तपाईँले बाहिर पछाडि
भएन भने उता अफिसमा गएर बुझ्नु,
बुझिसकेँ मैले होइन, तपाईँहरूको काम मैले बुझिसकेँ होइन। दक्षिणकाली नगरपालिकाले सिकमूलक तपाईँ जस्तो यतिको मान्छेलाई पैसा उठाउनु राख्ने होइन, तपाईँ त काम गरेर खाने हो, पैसा उठाएर बस्ने होइन।
के काम गरेर खाइरहेको
यसलाई काम गरेर खायो भन्दैन, यसलाई पैसा उठा भन्छ, जनता लुट्न बस्यो भन्छ यसलाई त।
हो, लुट्नु पैसा हो।
किन भन्दा यसरी शुल्क लिन पाइँदैन, यसरी यो यसरी पाइँदैन है।
त्यही भएर तपाईँले भनिरहेको छु अफिसमा गएर बुझ्नु, अफिसमा गएर कुरो गर्नु।
यसरी पाइँदैन यो।
हामीले त्यो रातारात कुरो गर्नुपर्ने
अबदेखिबाट पैसा नउठाउनु चाहिँ यो हुँदै हुँदैन, यो हुँदै हुँदैन।
अफिसमा गएर भन्नु, तपाईँले अफिसमा के कम छ कि अफिसमा गएर कुरो गर्नु।
कसरी यो 20 रुपियाँ दक्षिणकाली साटोमा भुको यो फोर्दै यो निकाल्दै तपाईँको टिकट दिनु, त्यो टिकट यो जलाएर फालिदिन्छु म, यो हुँदैन यो।
कहाँ फोडिदिउँ भने दक्षिणकाली
यस्तो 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 छ, यस्तो यस्तो के अरे तपाईँको चाहिँ यो मजदुरहरूले काम गरेर हिँडेर ओहोरदोहोर गर्ने बाटो तपाईँहरूले पैसा उठाउने चल्छ पैसा
मजदुर त हामीले त्यस्तो
बाटोको पैसा उठाएको
चल्छ।
गरे होइन, हाम्रो मन्दिर त्यसको मात्रै उठाइरहेको
होइन,
मन्दिरभित्र पैसा उठाउने नियम कहाँ छ संसारमा?
पार्किङको।
होइन होइन, मन्दिरको बाटोको पैसा उठाएको होइन यो।
संसारमा कहाँ छ भन्नु त? बाटोको विषयको कुरै होइन नि। म यहाँबाट छिरेपछि मन्दिर गयो नि प्रत्यक्ष।
होइन होइन, बाटोको होइन, हाम्रो दक्षिणकाली आएको
ल श्री दक्षिणकाली माताको मन्दिर भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर भनेको त्यो। अनि यो यहाँबाट छिरेपछि मन्दिर भएन?
होइन, मन्दिरभित्र पार्किङ गरे बापतको भन्ने लेखा छ हाम्रो चाहिँ यहाँ। अरू यो बाटोको पैसा उठाएको होइन।
कुन देशमा छ भन्नु न? कुन देशमा, नेपालको कुन ठाउँमा छ कि मन्दिरबाट छिरेपछि चाहिँ तपाईँको शुल्क तिर्न पर्ने? कुन देशमा छ बाटो हिँडेको? हो, त्यो अन्त्य हुनु पर्यो। आजदेखिबाट यो हटाइदिनु, त्यो हान्दै भाइ, त्यो जलाइदियो, त्यो साटो नभएको।
यो हामीले हटाएर हुँदैन। अब नगरपालिका।
नगरपालिकाले घुमेर थाहा छ, नगरपालिका र यहाँको मान्छे मिलेर होइन, यसरी चाहिँ मिलेर जनतालाई घुमेर र यहाँको तीर्थयात्री यहाँ धर्म गर्न आउने।
मान्छेहरू यो त पैसा खाने लुट्ने भाँडो होइन, तपाईँहरूले नै आवाज उठाउनु पर्थ्यो यो कुरा त। हामीले उठाउने हो, हामी बाहिर जिल्लाको मान्छेलाई उठाउने हो, यहाँको स्थानीय तिर्नुपर्छ पर्दैन?
होइन, हामीलाई त अब होइन यस्तो त स्थानीयले
हजुर लिँदैन। अनि के हामी चाहिँ कुन देशको हो त?
पिकनिक गर्न आएको होइन, पिकनिक गर्न मन्दिर मनोरञ्जन गर्न आएको बापत अब त्यहाँ तपाईँको पार्किङ शुल्क
अमेरिकाको मान्छे हो त हामी? स्थानीयसँग चाहिँ पैसा नलिने, हामी बाहिरबाट आएकोसँग चाहिँ पैसा लिने, यो त सरासर भेदभाव भएन? Why this? यो भेदभाव किन?
होइन, स्थानीयलाई त दिनु पऱ्यो
बिल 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 काट्छ नि,
यो हुँदैन। तपाईँको बिल दिनुहोस्, हामी यो पनि जलाइदिन्छौँ है। त यो आजदेखि पैसा शुल्क हुन।
होइन, कुरा गर्नु होला अफिससँग।
तपाईँको अफिसमा मैले थाहा पाइसकेँ तपाईँहरूको समिति छ, आजबाट कसैले पनि पैसा, भाइ पैसा नलिनुहोस् तपाईँ भनिसकेँ मैले, किन पैसा लिनु तपाईँ? पैसा नदिनुहोस्, नदिनुहोस्, दिनुहोस्, तपाईँ ना यस्तो लुतन्त्र हुँदैन भाइ, तिमीले मलाई चिनेर रहेछ, फिर्ता दिनुहोस् उहाँको 50 रुपियाँ।
मैले होइन, मैले तपाईँले चिनेको छु। हिजो अस्ति तपाईँको त्यो हामीले त्यो एयरपोर्ट पनि हामीले सबै भिडियो सिडियो हेरेको थिएँ, मैले चिनेको छ होइन, मैले नचिने मैले अघि कस्तो
अनि किन उठाउनु भएको त? चेन्ज हुनु परेन भाइ, जनता हिँडेको बाटो हिँडेको कर दिन्छ, शुल्क पार्टीको किन लिन पर्यो?
बाटो हिँडेको हामी पार्किङको तिरा हो। त्यही भएर अफिसमा गएर भन्नु, अफिसबाट नउठाउ भने हामी गर्दिनँ क्या।
दक्षिणकाल माताले मलाई हिँडे भनेको छ। यो फिर्ता दिनुहोस् 50 रुपियाँ। यो तपाईँको हातको सबै फुटिन्छ भाइ, भन्दैछु मैले, राम्रो मुखले भन्दैछु भाइ तिमीलाई, यस्तो लुटन्त होइन। तपाईँ आफ्नो पैसा 50 रुपियाँ पैसा मात्रै फिर्ता दिएर जानुहोस् तपाईँ, त्यतिको 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् उहाँको, 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् भाइ है।
जाउँ जाउँ जाउँ।
मैले भन्दैछु राम्रो मुखले, ल हेर्नुहोस्, 50 रुपियाँ पैसा फिर्ता नदिने सक्ने मान्छेले अनि यो भगवान्को नाममा लुटन्त नभए के हो र? हुँदैन यो। किन किन दिने? किन चाहियो त्यो?
के दिनु 50 रुपियाँ हामीले दिनुपर्छ नि त, तपाईँ के को गर्नुभयो?
दिनुहोस् न त, दिनमा लाखौँ उठ्ने मान्छे किन दिन सक्दैन? मिना मिना मान्छेको हातमा हातमा बसेर पैसा उठाएको छ, काम गरेर खाने यहाँ। कसैले पैसा तिर्दैन यहाँ, झन् कसैले तिर्दैन यहाँ पैसा। कसले दिँदो रहेछ म पनि हेर्छु यहाँ कसले दिँदो रहेछ।
त्यो अफिसमा
गर्नुहोस्, बोलाउनुहोस्, तपाईँको समितिको सबै मान्छेलाई बोलाउनुहोस्, 31 जनालाई बोलाउनुहोस् यहाँ अहिले। यस्तो हुँदैन यो, आजदेखि कसैले पनि तिर्दैन पैसा। मन्दिर छिरेको पैसा लिन्छ भने what a big joke.
मन्दिर छिरेको पैसा लिएको होइन,
तपाईँ फेरि तपाईँ बिचमा नबोल्नु, तपाईँको लागि बाटो हो यो, तपाईँको जग्गा हो यो।
होइन होइन होइन, मन्दिर छिरेको पैसा त्यो होइन नि त,
नेपालको सबै मान्छे हिँड्न पाउनुपर्छ।
यहाँ मन्दिरको विकास पनि त गर्नु पऱ्यो।
अनि कस्तो भेदभाव हो यो? म चाहिँ अमेरिकन बाउको छोरी हो र, वीरबहादुर तामाङको छोरी हुँ म, यही देशको माटोको म छोरी हुँ। हामीसँग चाहिँ पैसा लिने बाहिर यहाँको के यहाँको स्थानीयसँग पैसा नलिनु त्यस्तो हुन्छ? बोलाउनुहोस्, तपाईँको 31 जना समिति अहिले खडा गर्नुहोस् यहाँ, त्यो भन्न चाहन्छु म। यो कान्छा यो हटाइदियो, यो 25 रुपियाँ र 20 रुपियाँ। ल हेर्नु त यहाँ कतिसम्म ठग। ल ल हेर्नुहोस्, बोलाउनुहोस् है भाइ, बोलाउनुहोस्।
बस्ती
तपाईँहरूको टिकट नि मलाई सबै दिन्छु म, सबै चलाइदिन्छु अहिले। यो हुँदैन यो।
यो तपाईँहरूको यो विषय कुरा नभए तपाईँहरूको समितिले बोलाउनु न, यहाँ कुरा हुन्छ तपाईँहरूको यस्तो यो भयो।
निकालेर फाल्दैन।
दाइ समितिले बोलाइदिनुहोस्।
यो हुँदैन, यो हुँदैन। यो कागज रहन्छ, यो कागज भए अघि नै जलिसक्छ। यो बोलाउनुहोस्, तपाईँहरूको 31 जना समितिलाई यहाँ बोलाउनुहोस्।
होइन
के के काम भएको छ, कतिवटा समिति यहाँ
त्यो आशिका तामाङ आएर भन्नु।
होइन, हामीलाई जाने त तपाईँले फाइदै छैन,
होइन। कस्तो फाइदा छ पैसा उठाउनु तपाईँहरू, तपाईँले नभुल्नु कस्तो जा भनेपछि
हामीलाई जहाँ भनेपछि आउँदैन, जागिर खाएको छ अनि
के यसलाई जागिर भनिन्छ?
टिकट हाम्रो पहिले यो त टेन्डरमा दिएको थियो अहिले पहिला
यो जागिर हो? यो त जागिर होइन, यो जागिर होइन। कसलाई दिएको टेन्डर? खै पेपर देखाउनुहोस्, टेन्डरको निकालेको पेपर देखाउनुहोस् मलाई।
होइन भने पहिला पहिला टेन्डरमा दिएको थियो, अहिले टेन्डर भएको छैन।
त्यस्तो सूचना कहाँ छ? सूचना 40 रुपियाँ होइन, सूचना सूचना है, ल सूचना सूचना के अरे दक्षिणकाली नगरपालिका। सूचना दक्षिणकाली नगरपालिका।
पैसा उठाउने के एउटा टोइलेटको लागि कति कराइसक्यो हामी, अब बनाइन्छ बनाइन्छ भन्छ, अहिलेसम्म बनाएको छैन।
कति रे? 4 पाङ्ग्रेको कति रे? 110।
अनि नचाहिने ठाउँमा चाहिँ गएर टोइलेट बनाइदिएको छ बिच बाटो।
110। बाइकको 25 रुपियाँ।
मैले कम कराइसकेँ, अब त्यो टोइलेट हामीले बनाइदिएपछि एउटा टोइलेट त बनाइदियो।
अनि अरू कति कति रे?
एउटा शौचालय हुने ठाउँमा चाहिँ गरेको छैन कि।
भाइ
10 रुपियाँ 50 रुपियाँ।
यहाँ जनतालाई कसरी गरेर राख्ने, लुटेर जनता कसरी खाने? ल सूचना, डिसिजन, सूचना दक्षिणकाली नगरपालिका।
अहिलेदेखि हो र हामी जन्मेदेखि थाहा छ, अहिलेसम्म उठाइ नै रह हो। न त यिन ठाउँमा त्यत्रो टोयलेट बनाइदिएको छ बिच बाटो, न त्यो युज भएको छ, न चलाएको छ। यहाँ बनाउ भन्दा कहिले बनाउँदैन। त्यो पनि एउटा कुरा हो। त्यहाँ बिच बाटोमा टोयलेट बनाएर के फाइदा भएको छ? कसले गर्दा टोयलेट गरेछ?
तपाईँ यहाँ स्थानीय हो?
हो, यही हो, घरै यही हो मेरो।
यहाँ आउनुहोस्, यहाँ आएर।
यो खुट्टाले हिँडेको दाइ कहाँ जानुभयो? यहाँ आउनुहोस् तपाईँ। यो दुईटा खुट्टाले हिँडेको कति रुपियाँ? यहाँ खुट्टा यो तेरो दुईटा छ नि, दुईटा खुट्टाले हिँडेको कति?
त्यो अब हामीलाई भनेर के फाइदा, हामीलाई भनेर तपाईँले फाइदै छैन होइन।
होइन, रेट राख्नु भयो होला नि त, यहाँ चल्यो नि त आजबाट त।
हामीले त देखिसक्यो, तर अब हामीले उठाएर भए पनि होइन, हामीलाई त जाँच छ गर भन्नु चाहिँ पर्दैन होइन।
यो तपाईँहरूको समिति अन्त्य हुनुपर्छ दाइ, बुझ्नुभयो नि? नगरपालिकाले तपाईँहरूको भेटी उठाएको पैसाले तपाईँहरूको धेरै काम गर्न चाह्यो भने धेरै काम हुन्छ हेर्नु दाइ।
त्यो त माथि कुरा हो।
यो त सरासर त यो लुटेको, सरासर लुटेको। तपाईँहरूको यो अन्त्य हुनु पर्यो। यहाँ कसैले पनि पैसा नतिरिकन गर्नु पर्यो भोलिदेखिबाट। त्यो भन्न चाहन्छु। यो आवाज चाहिँ यतिकै मरेर जानु भएन। ल सूचना गर्यो है। ल सूचना के भन्दा चाहिँ पैसा उठाउनु पर्ने ल बोलाउनु भएन?
गाडी गाडी बोलाइसकेँ, आउनुले सुतिसके पनि छ त।
बोलाउनु आउनु
स्थानीय होइन, अब यहाँ टोइलेट राखेको, टोइलेट बनाएको छैन, पैसा उठाएर के गर्ने भनिरहेको छ नि त।
यो झार त के यो झार छ नि, यो झार त उहाँहरूले सडक विभागको मान्छे कोहीले आएर उखाल्छ भनेर भन्नु भएको छ भने सबैको आफ्नो काम छ नि, पैसा उठाउन जरुरत छ।
एउटा कुरा तपाईँले के भन्छ नि, यो टिकट हामीलाई जिम्मा दिएको हुन्छ, त्यो पैसा हामीले तिर्नुपर्ने हुन्छ। त्यो हामीलाई जिम्मा दिएको अनुसारको त्यो तपाईँले त्यहाँ अहिले त्यहाँ दियो नि, त्यो पैसा तिर्नुपर्छ, हाम्रो खल्तीबाटै तिर्नुपर्छ।
तपाईँको खल्तीबाट जाने होइन, तिर्नु पर्ने।
त्यो हामीले जिम्मेवारी दिएको त्यो अडपट्टि अनुसारको पैसा तिर्नुपर्छ।
कसले यहाँ कति पैसा कोही उठाएको छ भने तपाईँसँग ठेगान हुन्छ?
हजुर
नगरपालिकालाई कतिवटा गाडी गयो, कतिवटा आयो भने ठेगान हुन्छ?
होइन, त्यहाँ त रसिदमा त एउटा रसिद बाँकी रहन्छ, हाम्रो त्यो डबल हुन्छ, डबलमा एउटा सिङ्गल बाँकी राख्नु हुन्छ होइन।
त्यस्तो हामीले नि बुझ्छौँ दाइ, काम गरेर खानुहोस् के, पैसा चाहिँ नउठ्ने काम नगर्नु।
बुझेर गर्नु होइन, त्यो त हामीले तिर्नुपर्ने हुन्छ।
काम धेरै छन् बरु।
त्यो होइन, क्यान्सल गर्नुहोस् तपाईँको अब के छ आयो भने त हामीले यहाँ नउठा भने हाम्रो
समिति क्यान्सल गर्नु तपाईँहरू।
समिति तपाईँको तल छ, तल अफिसमा तपाईँले गयो राम्रो, हामीसँग त्यसमा तपाईँले फाइदा छैन। अहिले तपाईँले त्यो 50को रसिद काट्नुभयो, त्यो पैसा हामीले रिटर्न भन्नु पर्ने हुन्छ।
त्यो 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 वाहियात काम नगर्नुहोस्।
तपाईँले त्यहाँ दिएको तपाईँले तिर्नुपर्ने हुन्छ 50 रुपियाँ।
यत्रो यत्रो जनतासम्म लुटेर बसेको, कति वर्षदेखिबाट लुटिरहेको छ।
त्यो लुटेको हामीले होइन, हामीले त्यो बिल अनुसारले पैसा चुकाउने अफिसमा, हामीले त्यो लुट्ने त्यो गर्ने
त्यो पत्याउने अरूले पत्याउला, आशिका तामाङले पत्याउँदैन। त्यो अरूले पत्याइहाल्छ नि, अरूले पत्याइहाल्छ नि, अरू सबै कोटा लाएका छन्, पत्याइहाल्छ।
अनि तपाईँ नपत्याउनु न। अब अफिसमा गएर
चलाएको हो होइन।
तपाईँहरूको काम पर्दा चाहिँ उनीहरू खुर्का आउने, मैले बनाउँदा नआउने भन्नुहुन्छ।
पहिला तपाईँको कुरा सुनेको सम्बन्धित मान्छे
दाइको
हाकिम साहब बिरामी हुनुहुन्छ, फुच्चो बिरामी छ, हो फुच्चो बिरामी छ, गाडीमा
होइन, मलाई हामीले के भन्छ यहाँ बसेर
बोलाउनु
यति सानो हुनुहुन्छ। अनि यहाँ अहिले तत्काल यहाँ कतिजना यतिजना हुनुहुन्छ?
होइन, यहाँ त यस्तो छ नि, यहाँ फिल्डमा जाने कर्मचारीहरू छन्, कोही कलरमा गएका छन्, कोही अब यो सफाइ गर्न गएका छन्।
हजुर हजुर,
यहाँ भनेको चाहिँ अफिसमा 5 जना।
ए 5जना हुनुहुन्छ। मैले खास आज तपाईँलाई भेट्नुको हजुर शुभ नाम
मेरो पेसल पोखरेल, पोखरेल
पेसल पोखरेल। हजुर, पोखरेलज्यूलाई म नमस्ते भन्न चाहन्छु। र मैले आज यो मैले के चाहिँ यहाँ बेथिति देखेँ भने तपाईँको यहाँ त्यहाँ माथि दक्षिणकाली नगरपालिका भ्रमण गरेकोमा स्वागत छ भनेको ठाउँबाट तलबाट चाहिँ तपाईँहरूले पैसा उठाउनु भयो होइन। अनि त्यो चाहिँ एकदमै रङ हो क्या। पार्किङ भयो ल, पार्किङ स्थानमा ल 5-10 रुपियाँ उठाउनु भने छुट्टै कुरा हो, हो कि भन्नु न। त्यो माथि गेटबाट छिर्ने बित्तिकै त यो त कस्तो देख्यो भने दक्षिणकाली मन्दिर प्रवेशको शुल्क जस्तो भयो कि होइन?
हो। होइन, हाम्रो पार्किङ हो, हामीले चाहिँ पार्किङ नै उठाउनु।
हो, पार्किङ यहाँ तल उठाउ, माथि पाइँदैन।
त्यो यस्तो हो,
हेर्नु सर, त्यो माथि पाइँदैन, त्यो माथि पाइँदैन।
यस्तो एकदम आशिका बहिनीले भनेको एकदम राइट, तपाईँको म हेर्छु पनि त्यो राम्रो पनि भन्नुभएको छ। वास्तवमा यो भनेको पार्किङ उठाउने हो। आज अलिकति भिडभाड कम भएको हुनाले अब हाम्रो होइन यस्तो छ, यस्तो सुन्नु त म भन्छु तपाईँलाई।
अनि त्यो पार्किङमा पनि तपाईँको 4 पाङ्ग्रेको 100 रुपियाँ त्यस्तो हुन्छ त, रेट राख्ने हो त त्यसरी?
अब यतातिर हाम्रो चाहिँ पार्किङ भनेको यस्तो सीमित स्थान छैन, हाम्रो यता पनि छ, उता पनि जान्छ होइन। त्यो पछाडिपट्टि फर्काउँछ।
हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ तलको यो उतापट्टि यो हाम्रो घुम्ने राख्ने ठाउँ धेरै भित्र होइन। अब आज चाहिँ त्यस्तो यो सरसरमा खासै भिड नभएको हुनाले हामीले चाहिँ अब त्यो साथीहरू माथि गएर उठाएको होइन। तर हाम्रो पार्किङ भनेको चाहिँ वास्तवमा सडक होइन, तलै उठाउँछ, हामी तलै उठाउँछौँ।
होइन, माथिबाट उठाउनु भयो कि त्यहाँ दुईजना बोक्नु भएको, माथिमै बाट शुल्क लिएर चाहिँ त्यहाँ उठाउनु भयो कि?
ठिक छ, ठिक छ, त्यसलाई हामी तल झारौँला, त्यो त समस्या भएन, त्यसलाई हामी भोलिदेखि झारौँला।
हो, तल झार्नुहोस् र तपाईँहरूको जुन रेट छ, उठाउने रेट छ, यदि त्यो रेटमा पनि कम गर्नु पर्यो। हेर्नु, अब बाइकको 20 रुपियाँ अरे, त्यस्तो हुन्छ त?
त्यस्तो हो यो, यस्तो यस्तो सुन्नु, यस्तो होइन, तपाईँलाई हामीले घन्टा सिस्टम तोकेका छैन।
यो त एयरपोर्टको भन्दा धेरै महँगो भयो झन्।
आशिका बहिनी सुन्नु, हामीले घन्टा सिस्टम तोकेका छैनौँ।
त्यस्तो हुँदैन, त्यस्तो।
हामीले चाहिँ यो दिनभरिको हो,
घन्टाको शुल्क नतिरे पनि, नतोके पनि 100 रुपियाँ भनेको त पार्किङ गर्ने that is very maximum rate हो नि त।
यस्तो हो, यो अगाडिदेखि नै चलिआएको हो।
हो, अगाडिबाट आएको रीतिथितिलाई, अगाडिबाट आएको कुसंस्कारलाई, बेथितिलाई अन्त्य गर्न चाहिँ म आएको हो कि।
सुन्नु, तपाईँले सुझाव दिनुहोस्, एकदम राम्रो हो।
हो, त्यो त हुनु पर्यो नि।
तपाईँले यही कुरालाई चाहिँ गएर नगरपालिकामा यो खालको सुझाव दिनुहोस्।
यो तपाईँले राख्ने काम यो चाहिँ है, तपाईँ प्रमुखले राखेको के अर्थ भयो त आज तपाईँलाई भेटेको भए?
होइन, म पनि राखौँला, म पनि राखौँला, सुन्नुहोस्, म पनि राखौँला, तपाईँलाई धन्यवाद होइन।
तपाईँले कुरा नराख्ने भए त? हजुर हजुर
तर यो के छ भने हामीले चाहिँ यो पार्किङ जसरी उठाएको प्राइभेट होइन, यो अफिसले उठाएको हो।
हजुर,
अफिसले उठाएको हुनाले पार्किङबाट आएको होइन, यो क्षेत्र विकास समितिले उठाएको, यो क्षेत्र विकास समितिले उठाएको, यो होइन, यसले होइन, यो भित्रकै तपाईँलाई हामी पार्किङ उठाउँछौँ।
नगरपालिकाले उठाएको हो, टेन्डर पारेको हो। कतिवटा छ समिति तपाईँहरूको?
हाम्रो यही एउटा छ दक्षिणकाली मन्दिरको होइन।
एउटा मात्रै समिति हो, अनि त्यसको नि भित्र भन्नुभयो नि, त्यही भएर।
यो समिति मैले भन्नु यो समितिभित्र तपाईँलाई पार्किङ उठाउँछौँ हामी, पिकनिक सेटहरू छन्, पिकनिक सेटको उठाउँछौँ होइन। त्यसपछि यहाँ बोका खुइलाउने छ, सफा गर्ने, त्यो पनि हामीले उठाएका छौँ।
त्यो बोका खुइलाको नि पैसा लिने?
अब यहाँ त तपाईँलाई कति काटिएको छ अनि त्यो अब के गर्नुहुन्छ त्यहाँ गर्नु त, अनि त्यही हो।
यो हजुरको हाम्रो इन्फ्रास्ट्रक्चर डेभलप गर्ने त्यो यही शुल्कबाट हामीलाई सरकार नेपाल
इनफ्याक्ट यो निकाल्दा फेरि यी हो हामीले
ल त
सरकारबाट पैसा आउँदैन।
निकाल्नु त्यत्रो क्या छ, 7 अहिले
बोका खुइलाको कति पैसा?
825।
825 हजार।
800 रुपियाँ बोका खुइलाको?
हजुर हजुर, नाली साली सबै सफा गरेको।
ए, त्यो पुरै मासुहरू सफा
कम्प्लिट त्यो सब तपाईँले
फेरि हामी
गर्ने मान्छे।
कम्प्लिट गर्नुभयो।
ए, म त बोका
हजुरको के छ भने नेपाल सरकार
त्यो
काटेको
यहाँ हजुर
यस्तो होइन, त्यही कारणले गर्दा यो सीमित एउटा व्यक्तिले
700 रुपियाँ हो कि भनेर सोचेको मैले।
यो हाम्रो नेपाल सरकारबाट कुनै पनि पैसा आउँदैन।
लगाएको होइन, संस्था यो चाहिँ कार्यालयले लगाएको हो।
यसैकोबाट 56 हेक्टरको
ए सुन्नु
ल ल, यो बोका खुइलाको कुरामा नजाऊँ
इन्फ्रास्ट्रक्चर डेभलप।
सुन्नु,
हामी होइन। उन यो चाहिँ तपाईँहरूको नितान्त उस कुरा हो। अहिले जुन यो सर्वसाधारणको जुन एउटा यो समस्या छ, यो चाहिँ तपाईँले सुनिदिनु पर्यो। तपाईँले नगरपालिकामा तपाईँले कुरा राख्नु पर्यो है। अनि तपाईँहरूको 5 रुपियाँदेखि 10 रुपियाँसम्म ठिकै हो है पार्किङ, तपाईँको तल पार्किङ शुल्क ल्याएको, तर माथि गेटबाट चाहिँ तपाईँहरूले त्यसरी कस्तो विजेतै हो कि त्यो त, दक्षिणकाली माताको विजेतै हो त्यो त।
ठिक, एक मिनट होइन, त्यसलाई सुन होइन, एकदम त होइन, हामीले चाहिँ पार्किङ उठाउने हो।
भगवान्को नाममा पैसा लुटेर खाएको देखियो कि त्यहाँ त। हजुर,
अहिले चाहिँ आज पार्किङ कम भएको हुनाले साथीहरू माथि गएको,
त्यो हो। अब तपाईँले चाहिँ त्यो यो सार्नु होला होइन।
किनकि यहाँ अब भिड भएपछि हामीले यी फिल्डमै चाहिँ हामी खटाएर फेरि एकजना होइन हाम्रा
यस्तो पनि हो नि त सर, फेरि त्यहाँबाट प्रवेश भएको गाडीहरूसँग त सबै उठाइरहेको छ नि त।
त्यो होइन, हामीले त्यो छैमले जाने अन्य हेटौँडा जानेलाई उठाउँदैन, सोधेरै उठाउने साथीहरूले उठाउने साथीहरू उहाँहरू छन्, सोधेर
हामीले सोधेर उठाउनु गरेको छौँ। मैले भने
कति सोधेर उठाउनु भएको
गर्नुहुन्छ,
तपाईँलाई अघि नै त्यही
छ?
सोधेर
भने हो कि
अब त्यो त
गर्नुहुन्छ नि सबैको काम हो।
हामीले
अब हामी हुँदैन, हेर्नुहोस् है।
नाइ
अब
फेरि अर्को कुरा भनेको यो
हिटौँडा
कसैले
प्राइभेट यो
जाने होइन, छैमल
दिनुपर्छ भन्ने कुरा त त्यो
सरकारी चाहिँ हामीसँग
जानेलाई
त मान्छेको
आउने
नै
इमान्दारी तपाईँले देखिन नेपालमा।
राजस्व हामीले यहीँ खर्च गर्ने हो,
यहाँ सुन्नु हजुर,
एयरपोर्टमा नदेखेको इमान्दारिता यहाँ होला भने के छ र, होइन?
यसैको विकासको लागि हामीले त्यस्तो गरेकै छैनौँ,
हामीले छैमल जाने हिटौँडा जानलाई एक पैसा उठाउन।
उठाउँदैन।
यो 56 हेक्टरभित्र छ हजुरको 56 हेक्टर हामीले
सोधेर तपाईँ कहाँ जाने भनेर अनि मन्दिर जाने भनिसकेपछि मात्रै उठाउनु गरेको छ।
तपाईँहरूको त्यो छ नि जुन त्यो बोर्ड ल्याएर तल राख्नुहोस्, पार्किङ स्थलमा राख्नुहोस्, बोर्ड पार्किङको उ गर्नुहोस् होइन, माथिबाट त्यो बिजेत नगर्नुहोस्।
आशिक म्यामले दिएको सुझावलाई हामीले एकदम त्यसलाई सुझावको रूपमा हामीले एकदम लिन्छौँ, कार्यान्वयन गरौँला।
त्यो कार्यान्वयन हुनु पर्यो, त्यो सुझाव मात्रै होइन, कार्यान्वयन हुनुपर्छ।
तर एउटा छ नि, यो चाहिँ तपाईँलाई यो एउटा प्राइभेटले उठाएर यो गोजीमा हाल्न जाने होइन, प्रोपरली हामीले चाहिँ राजस्व रसिद काटेकै छौँ, त्यो हामीसँग यहाँ आम्दानी हुन्छ, हामीसँग होइन सरकारबाट जाने नै होइन।
त्यो त सरकारले कसरी हुन्छ घुमाएर खाने नीति त ल्याएरै छ, मैले देखिसकेँ यो त। सरकार
हामीले यो चाहिँ तपाईँलाई यो यहाँको चाहिँ जति विकास देख्नु भएको छ नि यही भित्र हामीले खर्च गरेका त हो। हामीलाई नेपाल सरकारबाट हामीलाई यहाँ चाहिँ विशेष त्यस्तो खालको अनुदान छैन, यही उठाउने यही खर्च गर्ने हो।
यहाँ अब भए पनि तपाईँको त्यो पार्किङको रेट घट्नु पर्यो, हेर्नुहोस्।
अनि
त्यो बोर्ड ल्याएर तल राखिदिनुहोस् होइन, तल ल्याएर सार्नुहोस् त्यो भनेर भन्न चाहन्छु। अब यही त अरू के उहाँले अब सायद मान्नुहुन्छ होला, बुझ्नुहुन्छ होला।
होइन नि यो कुरा
अलिकति हजुरलाई म अलिकति ब्रिफ गरेँ। यो हाम्रो समिति चाहिँ समिति अलिकति म सरलाई भन्दा म समिति भनेको यो समितिलाई हामीलाई कुनै सरकारबाट एक पैसा पनि अनुदान आउँदैन। र यहाँ जति 56 हेक्टरभित्र जति इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ, पिकनिक स्पोटहरू, धाराहरू, सरसफाइ डेभलप, कर्मचारी सबैलाई त्यही पैसा यहीँबाट हामीले न स्थानीय सरकार दक्षिणकाली नगरपालिकाबाट एक पैसा आउँछ, न प्रदेश सरकारबाट एक पैसा आउँछ, न चाहिँ केन्द्रीय सरकारबाट एक पैसा आउँछ।
हजुर,
यहीँको इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई हामी पिकनिक सेट डेभलप गर्छौँ, बाटोघाटो, सरसफाइ, पुचका, माली सबैलाई हामीले यहाँबाट व्यवस्थापन गर्नुपर्छ हुनाले हामीले यहीँको पैसा तपाईँहरूले हाम्रो पैसा कहाँबाट कति आयो भने हेर्न सक्नुहुन्छ, हामी देखाउन सक्छौँ।
होइन, ठिक छ, त्यो मलाई हेर्नु जरुरत छैन। मैले तपाईँहरूले आफ्नो विकास गर्नु होला, मलाई त्यसमा शुभकामना छ होइन। तर त्यो पार्किङ चाहिँ माथि छ नि, छिर्ने बित्तिकै त्यो कस्तो भयो भने मन्दिर प्रवेश शुल्क
ठिक छ, तपाईँको सुझाव एकदम राम्रो छ।
ए होइन, यो तपाईँले भनेको कुरालाई ठिक छ।
जस्तो देखियो कि। संसारमा कुनै पनि मन्दिरमा छिरेको पैसा लिँदैन त्यसरी भन्नु न। म गेटबाट पार्किङ भनेर होइन, ल त्यो गाडीको सुरक्षाको लागि उसको लागि भनेर 5 रुपियाँ 10 रुपियाँ उठाउनु it's okay के, तर that is very त्यो तपाईँले 100 रुपियाँ उठाउने, 110 रुपियाँ उठाउने, 4 पाङ्ग्रेको 2 पाङ्ग्रेको भनेर जुन रेट छुटाउनु भएको छ त्यो त एकदमै धेरै भयो। त्यसमा तपाईँहरूले सुधार गर्नु होला सर होइन, त्यही भन्न आएको मैले।
हामीले यस्तो छ, सुन्नु न, हामीले घन्टा सिस्टममा ल्याएको छैनौँ। यहाँ अब तपाईँलाई बिहानै पिकनिक आउँछ नि, बिहानै पिकनिक आउँछ, मान्छे बेलुका 7 बजीसम्म बस्छ हो।
फोहोर गर्छ ऊ गर्छ त्यो बुझ्छु मैले।
अब अर्को कुरा सुन्नुहुन्छ, यहाँ अब अहिले चाहिँ तपाईँले यो दसैँको चाहिँ अब नौरथा लागिसकेपछि बिहान यहाँ 7 बजे आएको मान्छेको पालो लगभग 2-2:30 बजीतिर आउँछ होइन।
हजुर हजुर हजुर।
त्यो हुनाले पनि यहाँ तपाईँलाई हामीले यो घन्टा सिस्टम गर्दाखेरि मान्छे धेरै मारा पर्छन् भनेर हामीले चाहिँ यहाँ पार्किङ भएको एउटा फिक्स छ नि, एउटै चाहिँ हामीले त्यो घन्टाभन्दा बाहेकको यति है भनेर हामीले तोकेर उठाएको, बुझ्नु भएन। त्यो हुनाले यहाँ चाहिँ तपाईँलाई रहने भनेको 5 घन्टा 7 घन्टा, अब त्यो पिकनिक बस्यो भने 10 घन्टा रहन्छ।
घन्टाको हिसाबले उठाउनु भएको त होइन,
हामीले घन्टा सिस्टम छैन।
होइन,
होइन, घन्टा हिसाब
घन्टाको
अनि अर्को
भन्नु।
हिसाबले भए पनि त्यो 100 रुपियाँ 1 रुपियाँ म्याक्सिमम रेट प्रत्येकपल्ट छिर्दा पनि तिर्नु पर्यो नि त त्यो त।
कुरा पनि सुन्नु है, सुन्नुहोस्, अर्को कुरा पनि सुन्नुहोस्, त्यो यो पैसा भनेको प्रोपरली हाम्रो यो चाहिँ सरकारी पैसा भएको र हामीले राशि जम्मा गरेर यसै यो विकासमा गर्ने, हामीले यही विकासमा लाउने हुनाले होइन, विकास गर्ने भावनाले अब तपाईँलाई अब ठिक छ, तपाईँले दिएको सुझावलाई त हामी एकपल्ट छलफल त गरौँला।
त्यो देखाउनु भयो सरले, अर्को सरले देखाउनु भएको कार्यान्वयन पनि हुनु पर्यो, नत्र यत्रो दुःख गरेर आएको के अर्थ?
तर एउटा कुरा सुन्नुहोस्, फ्याट्टै बढाएर अनि ड्याङ्गै लगेर एउटा व्यक्ति अथवा एउटा ऊ धनी भएको सिस्टम चाहिँ यो होइन। हजुरले
त्यस्तो देखियो कि
त्यस्तो देखियो
होइन एकदम तपाईँ होइन 31जना धनी होइन नि, यी त लेबर हुन्, यहाँ काम गर्ने हुन् क्या, बुझ्नु भएन, कर्मचारी हुन्।
देखियो, 31 जना धनी भए देखियो यहाँ समितिको मान्छेहरू। ए
यहाँ बिहानदेखि खटिरहेका छन्, ऊ त मन्दिरमा चाहिँ 24 घन्टा त्यहाँ सफा गरेछ, फोहोर बोकेर हिँडेको छ, यत्रो चाहिँ सरसफाइ गरेको छ।
तपाईँहरूको फोहोर चाहिँ पहिला भिरबाट फाल्थ्यो, मैले आएर त विरोध गरेको पार्क अगाडि।
अनि अब ठिक छ, अब अहिले पनि होइन, अहिले हामीले राम्रो गरेका छौँ।
हजुरले एकदम पोइन्टेड गर्नुभयो। हामीले के अरे।
हो हो हो, पनि लिनुहुन्छ भनेर मेरो अन्त ठाउँ जानु छ।
तपाईँको सुझावलाई हामीले लियौँ त, तपाईँको सुझावलाई हामीले लियौँ होइन, अनि त्यो हो क्या।
त्यो बोर्ड सार्नु होला है, तल ल्याएर बोर्ड
अनि त्यो यसो सुन्नुहोस्, त्यो माथिको कुरालाई चाहिँ हामी उ गरौँला, तर अनि त्यसपछि यो ठिक छ
ऊ होइन कार्यान्वयन हुनु पर्यो त्यही त। ल ल ल, अब हामी चाहिँ त्यो बोर्ड चाहिँ निकालेर चाहिँ हामीले कुन चाहिँ त्यो साइडमा चाहिँ राख्नु, होइन साइडमा त राख्नु पर्यो नि, नत्र त कहाँ कार्यान्वयन नै हुँदैन नि।
होइन, त्यो हामीले झार्छौँ, त्यसलाई त्यसलाई।
त्यो मैले फोहोर।